निर्णायक महोदय, म अहिलेसम्म, म सध्य छु, अहिलेसम्म पनि एक जोर गतिलो जुत्ता नभएको कारण सगरमाथा चढ्न सकेको छैन। तर उता रोल्पाको हरिबहादुर बुढा दुईवटा खुट्टा नभएर पनि सगरमाथाको सफल आरोहण गरेर विश्व कीर्तिमान कायम राखेर आइसक्नु भएको छ। मलाई यतिखेर एउटा कविताको याद आइरहेको छ महोदय। माधव प्रसाद घिमिरेको एउटा कविता छ, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति आफैमा कहिले हुँदैन विफल। हाम्रो नेपाली समाजमा अपाङ्ग भएका व्यक्तिहरूले केही पनि गर्न सक्दैनन् भन्ने भाष्य राम्रैसँग स्थापित भएको छ र मलाई थाहा छ, खाने मुखलाई जुङ्गाले छेक्दैन। कुनै पनि व्यक्तिमा भएको परिवर्तन, प्रगति र त्यसमा भएको, त्यो व्यक्तिमा भएको दृढ विश्वास र इच्छालाई कसैले पनि रोक्न सक्दैन भन्ने कुरा नेपालका कैयौँ व्यक्तिहरूले, अपाङ्ग भएका व्यक्तिले गरेको परिवर्तनबाट हामीले देख्न सक्छौँ। अपाङ्गै भएर स्टेफन हकिङ विश्व प्रसिद्ध वैज्ञानिक बने। दुईवटा खुट्टा नभएका जियान क्लार्क हातले दौडेर विश्वको तीव्र गतिमा दौडिने विश्व कीर्तिमानी कायम गरे। रोल्पाका हरिबहादुर बुढाले दुईवटै खुट्टा नभएर सगरमाथाको सफल आरोहण गरी विश्व कीर्तिमान कायम गरे। झमक कुमारी घिमिरेले खुट्टाले नै लेखेर भए पनि जीवन काँडाकी फुल उपन्यास लेखेर मदन पुरस्कार जिते। मेनुका पौडेलले साङ्गीतिक क्षेत्रबाटै भए पनि नेपाल लगायत भारतमा राम्रै चर्चा।